आदरणीय दर्शकहरू, 50 वर्षकै शक्तिशाली सूर्यग्रहण विक्रम सम्वत 2080 साल चैत्र 26 गते सोमबार औँसीको दिन लाग्दैछ। संसारभरका 55 वटा भन्दा बढी देशहरूबाट यो सूर्यग्रहण देख्न सकिन्छ। यो ग्रहण लागेपछि वैज्ञानिकहरू भनिरहेका छन् कि आँधीहुरी, सुनामी र त्यसैगरी विभिन्न किसिमका सवारी दुर्घटना, भूकम्प, ज्वालामुखी जस्ता यस्ता खालका सङ्केतहरू देखिन्छन् भनेर आजभन्दा धेरै वर्ष पहिले चाहिँ विभिन्न पत्रपत्रिका, अनलाइनमा नासाले चाहिँ यो कुराहरू जानकारी दिइसकेको छ र गुगलमा सर्च गरेर पनि हामीले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण 50 वर्षकै शक्तिशाली सूर्यग्रहण, त्यसकारण यो सूर्यग्रहण लाग्दाखेरि दिउँसै अँध्यारो रहनेछ। धेरै देशहरूमा यो 1 घण्टा 7 मिनटको लामो सूर्यग्रहण लाग्ने भएको छ। त्यसकारण यो सूर्यग्रहणले गर्दा 4 राशि हुने व्यक्तिहरूको लागि शुभ रहेको छ भने 8 राशिलाई अशुभ रहेको छ। त्यसकारण यो ग्रहण कहाँ र कसरी लाग्छ, ग्रहणमा हामीले के गर्ने के नगर्ने र यो ग्रहणको प्रभाव कस्तो रहेको छ, हामी नेपालीहरूले यो ग्रहणको लागि बार्ने कि नबार्ने, यसको सुतोको अवस्था के रहेको छ र कुन कुन देशहरूमा बढी प्रभावित रहन्छ, सम्पूर्ण जानकारीहरू लिएर म तपाईको माझमा उपस्थित भएको छु। यो ग्रहण विक्रम सम्वत 2080 साल चैत्र 26 गते सोमबारको दिनमा रहेको छ। अङ्ग्रेजी तारिक अनुसार 2024 अप्रिल 8 तारिकको दिनमा यो सूर्यग्रहण लाग्नेछ। चैत्र कृष्ण पक्ष औँसी तिथिमा लाग्छ। पूर्णिमाको दिनमा चन्द्रग्रहण लाग्छ भने औँसीको दिनमा सूर्यग्रहण लाग्छ। यहाँहरू सबैलाई थाहा छ, यो एकदमै शक्तिशाली ग्रहणको रूपमा लिइएको छ। ग्रहणको बेला हामीले मन्त्र साधना, त्यसैगरी कुनै पनि ध्यानहरू, गायत्री मन्त्रहरू, जपहरू गर्नु राम्रो मानिन्छ र स्नान गर्नु राम्रो मानिन्छ। त्यसैले ग्रहणको बेला हामीले चाहिँ विशेष गरेर भजन कीर्तनहरू गर्ने, कुनै पनि मन्त्रहरू तपाईको सिद्धिहरू गर्ने, साधनामा बस्ने, ध्यानमा बस्ने, एकाग्रमा बस्ने, भजन कीर्तनहरू गर्ने शुभ र राम्रो मानिन्छ। केही गर्न नसके पनि ओम नमः शिवाय शिवको नाम मात्र उच्चारण गर्न सकियो भने पनि राम्रो हुन्छ। त्यसैगरी गुरु मन्त्रहरू तपाईले जान्नु भएको छ, कुनै पनि देवी देवताको मन्त्रहरू जान्नु भएको छ भने देवी देवताको मन्त्रहरू यहाँले चाहिँ नामहरू उच्चारण गर्नुभयो भने ग्रहणको बेला शुभ हुन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। यो विक्रम सम्वत 2080 साल चैत्र 26 गते सोमबारको दिनमा मीन राशिमा ग्रहण लाग्नेछ। मीन राशिमै ग्रहण लाग्ने भएको हुनाले मीन राशि हुने व्यक्तिहरूको लागि अलि नराम्रै भनिएको छ। त्यसैले म अब मेषदेखि मीन राशि 12वटा राशिहरू तपाई जति पनि हुनुहुन्छ यहाँ 12वटा राशिहरूलाई कुन कुन राशिहरूलाई के कस्तो खालको चाहिँ समस्याहरू रहन्छ र कुन कुन राशिलाई शुभ, कुन कुन राशिलाई अशुभ रहेको छ सम्पूर्ण जानकारीहरू दिन्छु। ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मेष राशि हुने व्यक्तिहरूको लागि व्यय भनिएको छ। व्यय भनेको खर्च। तपाईहरूको यो ग्रहण लागिसकेपछि मेष राशि हुने व्यक्तिहरूको लागि अनावश्यक खर्च वृद्धि रहनेछ, आर्थिक भारहरू पर्नेछन्, धन हानि हुनेछ, धन नोक्सानी हुनेछ, खर्चका मात्राहरू बढ्नेछन्, खर्चका स्रोतहरू धेरै रहनेछन् भन्ने खालको हुन्छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि खर्च भनिएको छ। वृष राशि हुने व्यक्तिहरूको लाभ भनिएको छ। त्यसकारण 12वटा राशिहरूमध्ये यो ग्रहण लाग्दा वृष राशिलाई केही सकारात्मक देखिएको छ। वृष राशिमा लाभ र शुभ मानिएको छ, सकारात्मक मानिएको छ, शुभ रहने देखिन्छ। हरेक ठाउँबाट आम्दानी हुनेछ, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, गरिरहेको कामबाट तपाईले केही प्रतिफलहरू प्राप्त गर्न सक्ने राम्रो खालको वृष राशिलाई देखिएको छ। त्यसैगरी मिथुन राशि जति पनि हुनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि सुखम भनिएको छ। तपाईहरूले हरेक कामको सुखहरू, जागिरीको सुखहरू, तपाईको चाहिँ जुन जुन ठाउँमा तपाईले कर्म गर्नुहुन्छ, कर्मद्वारा आफ्नो सुख प्राप्त गर्न सक्ने, सामाजिक तथा राजनीतिक क्षेत्रमा, नोकरी तथा व्यवसायको क्षेत्रमा, कर्मको क्षेत्रमा, समग्र जीवनमा सुख प्राप्त गर्न सक्ने मिथुन राशिको लागि रहेको छ। त्यसैगरी जति पनि तपाई कर्कट राशि हुनुहुन्छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि भनिएको छ मान नाश भनिएको छ। तपाईको जुन खालको मानहरू छ, तपाईको जुन खालको चाहिँ आफ्नो क्षमता, बौद्धिकता छ, तपाईको प्रतिष्ठा छ, ती कुराहरूमा आँच आउन सक्छ। तपाईको मान सम्मानमा हानि नोक्सानी हुनेछ, अनावश्यक आरोपहरू तपाईलाई आउन सक्छन्, अनावश्यक झन्झटहरू आउन सक्छन्। त्यसकारण यहाँ कर्कट राशि हुने व्यक्तिहरूको लागि मान नाश भनिएको छ। अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्ने रहन्छ। सिंह राशि।
व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि कष्ट भनिएको छ। हरेक कुरामा कष्ट, स्वास्थ्यमा कष्ट रहन सक्छ, काममा कष्ट रहनेछ, विभिन्न कुराहरूमा बाधा अडचनहरू आउनेछन्। त्यसैले सिंह राशि हुने व्यक्तिहरूको लागि कष्टम भनिएको छ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ स्त्री पीडा भनिएको छ र पुरुष हुनुहुन्छ भने स्त्री पीडा भनिएको छ, महिला हुनुहुन्छ भने पुरुष पीडा भनिएको छ। विपरीत लिङ्गीबाट तपाईहरूलाई पीडा हुन सक्छ। कन्या राशि हुने व्यक्तिहरूको के छ भन्दा विपरीत लिङ्गीहरूबाट तपाईलाई नराम्रो व्यवहार हुनेछ, दुर्व्यवहार हुन सक्छ, पीडा हुन सक्छ, आरोपहरू लाग्न सक्छन्। त्यसैले कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ विपरीत लिङ्गीबाट तपाई जोगिनु पर्ने अवस्था रहन्छ। र तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ सौख्यम भनिएको छ, एकदमै शुभ र राम्रो भनिएको छ। हरेक कामको शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। कर्मद्वारा गरिएका फलहरू तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ। सुख, शान्ति, सौख्यम रहन सक्ने अवस्था तुला राशिको लागि रहेको छ। र वृश्चिक राशि हुने जति पनि रहनुहुन्छ यहाँहरूको लागि चिन्ता, भय, त्रासको स्थिति सिर्जना रहन सक्ने अवस्था, चिन्ताको अवस्था देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि व्यथा भनिएको छ। हरेक कुरामा स्वास्थ्यमा व्यथा हुन सक्छ र कुनै पनि तपाईको चाहिँ प्रतिकूलताहरू तपाईमा आउन सक्ने धनु राशिको लागि केही बाधा अडचनहरू देखिएको छ। मकर राशिको लागि श्री प्राप्ति, धनको प्राप्ति, कर्मको प्राप्ति, नोकरीको प्राप्ति, हरेक कुराहरूमा श्रीमय हुने, श्री प्राप्ति राम्रो अवस्था मकर राशिलाई यो ग्रहणको प्रतिफल रहेको छ। त्यसरी कुम्भ राशिहरूलाई केही क्षति हुन्छ, धनको क्षति, व्यवसायको क्षति, नोकरीको क्षति, आर्थिक क्षति, हरेक कुरामा क्षति, कर्ममा क्षति, अलिकति क्षति रहन सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। जति पनि तपाईको मीन राशि हुनुहुन्छ यहाँहरूको त यही राशिमा ग्रहण लाग्ने भएको हुनाले मीन राशिमै ग्रहण लाग्छ, मीन राशिमा ग्रहण लाग्ने भयो। यसै दिनमा मीन राशिमै चन्द्रमा रहने भए, मीन राशिमै सूर्य ग्रह रहने भयो। त्यसकारण चाहिँ मीन राशि हुने व्यक्तिहरूलाई एकदमै घात भनिएको छ। त्यसकारण यो ग्रहण कति बेला लाग्छ र नेपाली समयअनुसार कति बेला लाग्ने हो र कुन कुन देशहरूमा यो ग्रहणको प्रभाव रहन्छ, हामीले सम्पूर्ण कुराहरू जानकारी तपाईको माझमा दिन्छौँ। एकदमै ध्यान दिएर तपाईले सुन्ने प्रयास गर्नुहोला। नेपाली समयअनुसार विक्रम सम्वत 2080 साल चैत्र महिनाको 26 गते बेलुका 9:27 को समयमा पेरिफेरीमा चाहिँ यो ग्रहणको सुरुवात हुन्छ। नेपाली समयअनुसार विक्रम सम्वत 2080 साल चैत्र 26 गते बेलुका 9:27 जाँदा ग्रहण सुरु रहन्छ र त्यति बेला नेपालमा रात परिसकेको हुन्छ। त्यसकारण हामी नेपालीहरूले यो ग्रहण देख्न पाउँदैनौँ। त्यसैगरी यो ग्रहणको मध्य 12:02 रातिको समयमा मध्य रहन्छ। त्यसैगरी 2:57 यो ग्रहणको अन्तिम रहनेछ। यो ग्रहण भनेको 9 घण्टा 10 मिनट लाग्नेछ, माफ गर्नुहोला 5 घण्टा 10 मिनटको यो ग्रहण लाग्नेछ। यो ग्रहण एकदमै माफ गर्नुहोला 1 घण्टा 7 मिनट यो ग्रहण लाग्नेछ। त्यसैले यो 1 घण्टा 7 मिनट अमेरिकामा तपाईँ 1 घण्टासम्म देख्न सकिन्छ र त्यसैगरी क्यानाडामा 34 मिनटसम्म यो ग्रहण देख्न सकिन्छ र त्यसैगरी मेक्सिकोमा तपाईँको 40 मिनटसम्म यो ग्रहण देखिनेछ। अमेरिकामा दिउँसै यो ग्रहण लाग्नेछ, क्यानाडामा दिउँसै लाग्नेछ, मेक्सिकोमा दिउँसै लाग्नेछ। त्यसैले ती देशहरूमा त पहिले नै तपाईको चाहिँ स्कुलहरू, विद्यालयहरू बिदा गरिएको छ। पहिले तपाईको चाहिँ विभिन्न पत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा यो ग्रहणको बारेमा बताइसकिएको छ। त्यसैले हामी नेपालीहरू धेरै भाग्यमानी छौँ। यति शक्तिशाली यो ग्रहण नेपालमा लाग्ने छैन र नेपालमा यो ग्रहणको कुनै पनि दोष रहन्न। हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका अमेरिका, क्यानाडा, मेक्सिकोमा बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूको लागि यो भिडियो हामीले तयार बनाएका छौँ र नेपालीहरूलाई पनि जानकारी रहोस् भन्नको लागि यो भिडियो तयार बनाएका छौँ। त्यसकारण नेपालमा रहने दाजुभाइहरूले यो ग्रहणको सूतक पनि बार्नु पर्दैन। नेपालमा यो ग्रहणको कुनै पनि दोष छैन। त्यसकारण अमेरिका, क्यानाडा, मेक्सिको लगायत विभिन्न 55 राष्ट्रहरूमा यो ग्रहणको प्रभाव रहनेछ र अमेरिकामा त दिउँसै अँध्यारो रहनेछ। त्यसैगरी क्यानाडामा पनि तपाईको दिउँसै अँध्यारो हुनेछ, मेक्सिकोमा पनि अँध्यारो हुनेछ। त्यसैले त्यहाँका सरकारी स्कुलहरू सबै बिदा गरिएको कुरा यहाँहरूले सबै गुगलहरूमा सर्च गरेर पनि देख्न सक्नुहुन्छ। यो ग्रहणको नाम हो खग्रास सूर्यग्रहण र यो खग्रास सूर्यग्रहण 5 घण्टा 10 मिनटको ग्रहणको अवधि रहनेछ र यसरी चाहिँ लाग्नेछ। लामो सूर्यग्रहण 50 वर्ष यताकै सूर्यग्रहण भनिरहेका छन् र यो विशेष गरेर 9:27बाट सूतक बार्नुपर्ने अवस्था रहन्छ। 12 घण्टा अगाडि यसको सूतक रहन्छ। नेपालमा यो सूतक बार्नु पर्दैन। त्यसैले जहाँ जहाँ लाग्छ, जहाँ जहाँ ग्रहण देख्न मिल्छ त्यो त्यो ठाउँमा ग्रहण लाग्छ। र मैले यो नेपाली टाइम भने विदेशमा तपाईले आफूले कन्भर्ट गरेर तपाईको देशमा कति बेला लाग्छ त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। नेपालमा यो रातको समयमा ग्रहण लाग्ने भएको हुनाले यो ग्रहण पार्नु पर्दैन र यो ग्रहण लाग्ने देशहरूका व्यक्तिहरूले नाङ्गो आँखाले नहेर्नुहोला, टेलिस्कोपको प्रयोग गरेर विशेष खालको चस्मा प्रयोग गरेर मोबाइलले खिचेर हेर्न सक्नुहुन्छ, नाङ्गो आँखाले नहेर्नुहोला। ग्रहणको समयमा विशेष गरेर महिलाहरू गर्भवती हुनुहुन्छ, बाहिर निस्किनु हुँदैन, ग्रहणको समयमा भोजन गर्नु हुँदैन, पानी पिउनु हुँदैन भनिएको छ। त्यसकारण दुखी जति पनि तपाईको चाहिँ रोगीहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, बालकहरूको लागि चाहिँ भोजन निषेध गरिएको छैन, तर अरू व्यक्तिहरूको लागि भोजन निषेध गरिरहेको हुन्छ। जुन जुन देशमा ग्रहण लाग्छ त्यो त्यो देशमा तपाईले ग्रहणको बेला भोजन पनि नगर्नुहोला, विशेष गरेर सावधानी रहनुहोला। ध्यान, तन्त्र, मन्त्र, साधना हरेक कुराहरूमा तपाई लिप्त भएर अगाडि बढ्नुहोला। यी कुराहरू ग्रहण लागिसकेपछि स्नान गरेर आफ्नो शरीरलाई शुद्धि गर्नुहोला। त्यसैले नेपाली जनहरू, नेपालमा यो ग्रहणको कुनै पनि प्रभाव छैन र यो ग्रहण नेपालमा बार्नु पर्दैन, किनभने रातको समयमा यो ग्रहण लाग्छ र अरू देशहरूमा दिउँसो पर्छ। त्यो अरू देशहरूमा चाहिँ जस्तै नेपालमा रात हुँदा अमेरिकामा उज्यालो हुन्छ, अमेरिकामा यो ग्रहणको प्रभाव रहनेछ। हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, मेक्सिकोमा हुनुहुन्छ, विभिन्न राष्ट्रहरूमा हुनुहुन्छ। त्यसैले तपाईहरूको लागि यो भिडियो तयार बनाइरहेका छौँ र आजलाई पनि हामी यति जानकारी दिन्छौँ। र हाम्रो च्यानल हेर्नुभयो, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा, जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।